पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा बारक मोर। आज भदौ 4 गते बिहानी तपाईहरुलाई सबैलाई जय मसीह, बारक मोर फेरि पनि। र विशेष गरी आज बिहानीको समयमा म पवित्र बाइबल परमेश्वरको वचन पाठ गर्दैछु। क्षमा गर्नुहोला, यो मेरो आँखा अलिकति नदेखेको कारणले गर्दा मैले यस्तो साधनदेखि पढेँ। र यहाँ हितोपदेश 3 अध्यायको 27 पदमा लेखिएको छ, जसलाई भलाइ गर्नुपर्छ तेरो हातमा भइन्जेल त्यो नरोका। फेरि पनि पाठ गरिदिनेछु, जसलाई भलाइ गर्नुपर्छ तेरो हातमा भइन्जेल त्यो नरोका। आमेन। र हामीले आज यो वचन पढ्दाखेरि कस्तो महसुस हुन्छ है, र मेरो सोच विचार हजुरहरूको बिचमा बताउँदैछु। जब हामीसँग पैसा हुँदैन, पैसा नहुँदा हामीले एकअर्कालाई गरिबी दुखीलाई धेरै हेर्छौँ, धेरै सोच्छौँ, ओहो उसलाई दिनु पाए त हुन्थ्यो, उसले सहायता गर्नु पाए त हुन्थ्यो भन्ने हाम्रो मन भित्रैदेखि जागेर आउँछ होइन। जताततै हामीभन्दा आफूभन्दा निम्न वर्गका मान्छेलाई केही दिउँ, केही सहायता गरौँ भन्ने प्रशस्त हाम्रो मनले त्यस्तो विचारले भरिएको हुन्छ। जब तपाईँ र मसँग हातमा केही, मैले थोरै पैसा देखाएँ, मसँग त्यस्तो पैसा छैन। जब तपाईँ र मेरो हातमा यी पैसाहरू प्रशस्त रूपमा हुन थाल्छ, यो पैसा हो, यो नभए हामीलाई हुँदैन संसारमा बाँचुन्जेल, यसलाई ठिक सदुपयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई विचार स्वबुद्धि हुनुपर्छ। जब यो कुरा हामीसँग हुनु थाल्छ नि, त्यसपछि हामीले आफूभन्दा निम्न वर्गको मान्छेलाई, गरिब दुखीलाई सहायता गर्न, हेर्न, अनि उनीहरूलाई विचार गर्न, उनीहरूलाई मनैदेखि सहायता गर्ने जुन सुरुमा थियो त्यो मन चाहिँ हटिसक्छ। पैसा आफूसँग जब हुन्छ तब अरूलाई सहायता गर्न हाम्रो मन पिटिकै हुँदैन। यतिसम्म कि हामी विश्वासी परिवारलाई परमेश्वरलाई दिन भनी दशांश छुटाउन पनि गाह्रो हुन्छ। अनि पैसा नहुँदा चाहिँ प्रभु तपाईँसँग म प्रार्थना गर्छु, मलाई तपाईँले जुटाइदिनुहोस्, त्यसपछि तपाईँलाई धेरै दशांश दिन्छु भनेर घुँडा टेकेर प्रार्थना गरेको हुन्छौँ। जुन दिन हामीले यो रुपियाँ पैसा पाउँछौँ त्यो दिनदेखि हामीले प्रभुले छुटाउनु जब मन त्यो पनि हराउँछ, है के दिनु र हौ प्रभुलाई, बल्ल बल्ल मेरो परिश्रमले कमाएको हो भन्नेतिर लाग्छौँ। जब हाम्रो यो हितोपदेशकले भनेको छ हैन, जुन समयमा हामीसँग यो रुपियाँ पैसा छ तब चाहिँ के भनेको छ भने नि अरूलाई सहायता गर्न हैन, अनि नरोक भनेको छ। भनेकोले हामीसँग जुन कुराहरू छ त्यो कुराहरूलाई दिन चाहिँ रोक्नु हुँदैन भनेको छ। र हाम्रो जीवन चाहिँ यस्तो विपरीत छ कि नहुँदाखेरि अरूलाई दिनु मन हुन्छ, अनि भएपछि अरूलाई कसैलाई पनि कहिले पनि दिनु मन हुँदैन। अनि जब हामीसँग रुपियाँ पैसा हुन्छ, हामीसँग धन सम्पत्ति हुन्छ, तब हाम्रो मन गरिब दुखीलाई हेर्नबाट परिवर्तन हुन्छ, उसले दिने कुराबाट परिवर्तन हुन्छ, हाम्रो बोली वचन परिवर्तन हुन्छ होइन। अनि त्यसपछि हामीले जुन सुरुमा गरिब दुखी असहायलाई हामीले देख्थ्यौँ अनि हेर्थ्यौँ भने देख्थ्यौँ, अनि हेर्नु र देख्नुमा धेरै फरक पर्छ होइन। हेर्नु त जुनै कुरा हेरिन्छ अनि त्यहाँ भएको कुरा देख्नुमा चाहिँ फरक पर्छ। अनि जब हामीसँग प्रशस्त धन सम्पत्ति भए चाहिँ हेर्छौँ मात्रै, देख्दैनौँ है। अनि जब धन सम्पत्ति नहुँदा चाहिँ हेरेर पनि देख्छौँ, तर हामीले दिनु कुरा हुँदैन। जब हामीसँग दिने औकात बढ्छ, हामीसँग दिने कुराहरू हुन्छ, तब हामीले ती गरिब दुखी निम्न वर्गको मानिसहरूलाई, आशा पीडामा परेको मान्छेलाई हेर्छौँ मात्रै, देख्दैनौँ। त्यस्तो एउटा हाम्रो जीवन चाहिँ परिवर्तन हुन्छ। अनि परमेश्वरको वचनले चाहिँ के भन्छखेरि हुँदाखेरि दिनुपर्छ भनेको छ। जब तपाईँहरू मसँग छ तब एकअर्कालाई हामीले दिनुपर्छ, सहायता गर्नुपर्छ, जो छ आशा दुखी गरिब होइन, अनि धेरै पीडामा परेको मान्छेलाई सहायता गर्नुपर्छ भन्ने कुरा चाहिँ छ। अनि यो बाइबलमा लेखेको वचन कस्तो शक्तिशाली छ। तपाईँ र मलाई होइन नहुँदाखेरि देऊ भनेको छैन। जब तपाईँ मेरो हातमा भइन्जेल अरूलाई दिन होइन, अरूलाई भलाइ गर्न नरोको भनेको छ। तर हामी जब हामीसँग जब रुपियाँ पैसा धन सम्पत्ति जम्मा हुन्छ त्यसपछि हामीले दिन छोड्छौँ, त्यसपछि हामीले अरूलाई भलाइ गर्न छोड्छौँ। हाम्रो जीवन यस्तो स्वार्थीपन छ है। त्यस कारणले गर्दा आज अनि तपाईँ र मैले परमेश्वरको वचनमा चाहिँ यही कुरा लेखिएको छ कि हामीले अरूलाई आज दिनुपर्छ। जब तपाईँ र मेरो हातमा छ भने, तपाईँ र मेरो हातमा छ भने चाहिँ हामीले दिनुपर्छ भनिएको छ है। अनि हातमा छैन भने त कसरी दिने? तर हाम्रो जीवन चाहिँ यस्तो छ, जुन दिनसम्म हामीसँग हुँदैन त्योसम्म हामीले गरिब दुखीलाई हेर्छौँ, देख्नु पाउँछौँ, दिनु मन हुन्छ। जुन दिन हाम्रो हातमा रुपियाँ पैसा धन सम्पत्ति आउँछ त्यसपछि हामीले दिनु छोड्छौँ अनि हाम्रो मन नै त्यो हट्छ। अनि हाम्रो मनमा के हुन्छ, ए दिनु हुँदैन, यो चाहिँ राख्नुपर्छ, यो मेरो हो, यो मैले दुःख गरेर कमाएको भन्नेतिर हामी जान्छौँ। जब हामी त्यसो गरेपछि हाम्रो जीवनमा परमेश्वरको आशिष हुँदैन। यो मेरो अनुभव हो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नु सक्नुहुनेछ। तर मेरो अनुभव, म जति पनि परमेश्वरको निम्ति मुठी खोल्दछु र हुनु त परमेश्वरको नजरमा त्यो केही पनि होइन, तर मेरो दियो ज्यानले जब अगाडि बढ्दछु परमेश्वरले मलाई त्यति नै आशिष दिनुहुनेछ भन्ने मेरो चाहिँ पहिलो अनुभव छ। यो मेरो अनुभव हो। र त्यस कारणले गर्दा म यो भिडियो मार्फत भने हामीसँग जुन कुराहरू छ त्यो कुरादेखि एकअर्कालाई छिमेकलाई भलाइ गर्न चाहिँ कहिले पनि रोक्नु हुँदैन। जब हाम्रो हातमा हुन्जेल है, हाम्रो हातमा नहुँदाखेरि हामीले दिने मन होइन, तर हाम्रो हातमा भएर चाहिँ दिने मन हुनुपर्छ भनेर हामी प्रार्थना हुनुपर्छ, हाम्रो त्यो सोच हुनुपर्छ। अनि त्यस कारणले गर्दाखेरि हाम्रो जीवन एउटा संसारमा बाँच्नुन्जेल उदाहरणीय जीवन बन्नुपर्छ। हुन्छ, धन्यवाद।